गर्न नसक्नु, सँगसँगै नेपालमा चिकित्सा शिक्षा चाहिँ आवश्यक अनुरूप विकास परियोजनाका नियमन तथा एकीकृत रूपमा चुस्त चुस्त पनि बनाउन नसक्नु, शिक्षण सम्बन्धी संस्थाको संस्थापना र सञ्चालन सम्बन्धी कार्यविधि पनि व्यवस्थित हुन नसक्नु र सँगै यहाँनिर सबै कुरालाई जोड्दाखेरि चिकित्सा शिक्षण संस्थामा संस्थापन र सञ्चालक आदि कार्य पनि व्यवस्थित हुन सकिरहेको छैन र यसमा सबै गरिब विपन्न विद्यार्थीहरूको समान पहुँच पनि हुन सकिरहेको छैन। यी सबै कुराहरूलाई समेटेर पहुँच बनाएर चिकित्सा शिक्षामा राज्यको लगानी पनि अभिवृद्धि हुने, चुस्त दुस्त पनि हुने, सबै विद्यार्थीहरूको समान पहुँच पनि हुने र सँगसँगै यी कुराहरूलाई एकरूपता गराएर अगाडि बढाउनलाई सरकार चुक्या हो अथवा हामीले सरकारलाई अगाडि बढ्नको लागि आवाज दिन नसक्याम या कहाँनिर चाहिँ अन्यलता भइरहेछ?
यो राइट पर्सन राइट प्लेस एउटा नभएको होइन। तपाईँको चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब जस्तै मैले मेरै आफ्नै उदाहरण हेर्दाखेरि अब म जतिको मान्छे अरू मान्छे हुन्थ्यो भने अहिले पलायन भइसकेका हुन्थ्यो, विदेश गइसकेका हुन्थ्यो।
हजुर हजुर।
तपाईँको किन भन्दा यहाँ तपाईँको चाहिँ आफूसित क्षमता छ, क्वालिफाइड छ, बाहिरको मान्छेले आफ्नो क्वालिफिकेसन रिकगनाइज गरेको छ, तर आफ्नो घरले रिकगनाइज गर्दैन। तपाईँ चाहिँ मलाई मेरो संस्थाले रिकगनाइज गरेन भने मेरो अपर्च्युनिटी कहाँ हुन्छ त? मैले त अन्त अपर्च्युनिटी जहाँ हुन्छ त्यहाँ खोज्न जान्छु। अहिले नेपालको अधिकांश जनशक्ति विदेश पलायन हुनुको कारण के भन्दाखेरि चाहिँ यहाँ सिस्टम छैन, राइट म्यान राइट प्लेसमा राखिँदैन, सोर्स फोर्सको भरमा जागिर पाइन्छ। तपाईँको चाहिँ अब आरक्षण भनेको छ, तपाईँ व्यक्ति विशेषलाई आरक्षण दिएको छ, जो मान्छे आफै सक्षम छ आरक्षणमा उही परेको छ, जो नितान्त गरिब छ आरक्षण उसले भेटेको छैन। र सबै यो तपाईँको चाहिँ के छ भन्दाखेरि चाहिँ जति पोलिसी मेकिङ लेभलमा जे गरिन्छ त्यो इम्प्लिमेन्टेसन फेजमा चाहिँ त्यो इम्प्लिमेन्ट भएको छैन।
हजुर
जुन टार्गेट पपुलेसन थियो त्यो टार्गेट पपुलेसनलाई चाहिँ एड्रेस गर्न सकेको छैन राष्ट्रले। राष्ट्र चाहिँ के छ भन्दा त्यो सीमित तपाईँको चाहिँ टप लेभलको सीमित कुर्सीहरू संरक्षणको लागि मात्रै आफ्नो एउटा वर्चस्व, आफ्नो गुट वरिपरिको
हजुर हजुर
तपाईँको चाहिँ स्थायित्वको लागि मात्र राज्य केन्द्रित भएको देखिएको छ। अहिलेसम्म राज्यलाई मैले केही दिनपर्छ भन्ने जनशक्ति अथवा चाहिँ तपाईँको चाहिँ राजनीतिक कर्मीहरू राज्यमा धेरै कम उपस्थिति छ।
हजुर हजुर
त्यसले गर्दा राज्य नै तपाईँको चाहिँ यसमा चाहिँ एकदम दोषी चाहिँ मैले चाहिँ राज्यलाई नै देख्छु। किन भन्दा राज्य अस्थिर, सधैँ अस्थिर भयो र यो पोलिटिकल अनस्टेबिलिटी हुने बित्तिकै राज्यका हरेक अङ्गहरू प्यारालाइसिस हुँदै जाँदा परिणाम निकाल्न त केही समय दिनु पऱ्यो नि त्यसलाई नेतृत्वमा बस्नलाई। अनि के हुन्छ, नेतृत्वलाई चाहिँ बारम्बार एक्सचेन्ज गरिराख्यो, तपाईँको आफ्नो अनुकूल मान्छे ल्याउनलाई चाहिँ सरकार आउने बित्तिकै सबै नेतृत्व लेभलमा चेन्ज ल्यायो, सबको सरुवा र बढुवा त्यही बेलामा आफ्नो मान्छेलाई चाहिँ तपाईँको चाहिँ तल्लो स्तरको मान्छे भयो भने माथिल्लो टप लेभलमा ल्यायो, अनि क्वालिफाइड मान्छे बाइपास हुन्छ, अनक्वालिफाइड मान्छेले लिडिङ गर्छ। अनि त्यसपछि के हुन्छ, त्यो अनक्वालिफाइड मान्छे एक्सपिरियन्स हुँदैन, उसले चाहिँ के गर्छ, आफ्नो बटुल्नलाई मात्रै खोज्छ, अनि सीमित समयमा उसले लखालिङ्ग पार्छ, आफू छोडेर हिँडिदिन्छ, आफू अनि चाहिँ अन्त पलायन हुन्छ, अनि त्यो संस्था चाहिँ जस्ताको तस्तै। यो ट्रेन्ड हरेक क्षेत्रमा हाम्रो यो नेपालको सबै सरकारी संयन्त्रहरूमा त्यस किसिमको ट्रेन्ड हामीले सधैँ देखिरहेको छौँ।
हजुर
त्यही भएर चाहिँ नेपालको ब्युरोक्रेसीलाई के हुन्छ, सधैँ म्यानिपुलेसन गरिरहने पोलिटिकल पावरले। त्यस कारणले गर्दा त्यसैको शिकार सिटिइभिटी, यो चिकित्सा शिक्षा आयोग पनि त्यसैको शिकार हो। त्यस कारणले गर्दा तपाईँको चाहिँ हामी आफ्नो रुल्स एन्ड रेगुलेसनमा स्टिक हुने बित्तिकै तपाईँको चाहिँ एउटा अटोनोमस अर्गनाइजेसनले आफैले लिड गर्छ।
हजुर
यसलाई चाहिँ बाहिरबाट चाहिँ तपाईँको चाहिँ अर्कोले चाहिँ कभर गर्न अर्को आयोग बनाइरहनु पर्दैन। तपाईँको चाहिँ पुलिस, तपाईँको चाहिँ अनुसन्धान, यिनीहरू आफै सक्षम भयो भने किन दुनियाँ आयोग गठन गरेर चाहिँ अनुसन्धान गरिरहनु पर्छ र? पुलिसले नै सबुत प्रमाणसहित सबै जस्टिफाई गरेर चाहिँ सबै कम्युनिटीलाई नै तपाईँको चाहिँ विश्वस्त पार्ने गरी पुलिसले अनुसन्धान गर्यो भने तपाईँको दुनियाँ आयोग गठन गरेर चाहिँ तपाईँको चाहिँ त्यो कुनै एउटा अपराधमाथि चाहिँ अनुसन्धान गरिरहन पर्दैन नि त।
हजुर
हो, त्यस्तै गरी यी सम्बन्धित निकाय जस्तै मेडिकल काउन्सिल भयो, चिकित्सा सेवा, तपाईँको चाहिँ नर्सिङ काउन्सिल नर्सिङ सेवा, तपाईँको health professional council health professional सेवा, तपाईँको फार्मेसी काउन्सिल फार्मेसी सेवा, इन्जिनियरिङ काउन्सिल इन्जिनियरिङ सेवा हो। यिनीहरू नै सम्बन्धित अर्गनाइजेसन नै अझ बलियो बनाउने, यिनीहरूलाई कसरी स्ट्रङ बनाउन सकिन्छ, यिनीहरूलाई कसरी चाहिँ प्यारलली लिएर जाने, गभर्मेन्ट पोलिसीहरू कसरी यिनीहरू मार्फत इम्प्लिमेन्ट गर्ने, त्यस किसिमले सोच्न पर्यो। अब अहिले चाहिँ तपाईँको चाहिँ जस्तै काउन्सिलरलाई चाहिँ अहिले चाहिँ चिकित्सा शिक्षा आयोगले कभर गर्ने, अनि भोलि चिकित्सा शिक्षा आयोगले कभर सकेन, अब यसलाई पनि इम्प्लिमेन्ट गर्नलाई इम्प्रुभमेन्ट गर्नलाई सकेन, अनि त्यसपछि फेरि अर्को आयोग के बनाउने, अब फेरि अर्को आयोग बनाउने, उयो आयोग बनाउँदै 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 गयो, इम्प्लिमेन्टेसन फेज इम्प्लिमेन्टेसन लेभलमा कहिले इम्प्लिमेन्ट नहुने प्रोपर, माथिबाट सधैँ पोलिसी मात्रै मेकिङ गरेर त हुँदैन नि त। भएको त्यही छ अहिले चिकित्सा शिक्षा आयोग पनि त्यही देखियो, 4-5 वर्ष भइसक्यो, यसले नतिजा केही दिनै सकेको छैन। कि चाहिँ स्ट्रङली डिसिजन गरेर चाहिँ जस्तै अब कलेजले यो पाउँदैनस् पाउँदैनस् पाउँदैनस्, अगाडि बढोस् न सरकार, हामीलाई कि चाहिँ पाउँदैन, तैँले चाहिँ भर्ना लिन पाउँदैनस् भनेर भन्नुहोस् अथवा चाहिँ यो गर्न पाउँदैनस् भनेर भन्नुहोस्, हामी त्यही अनुसार अर्को फरक बाटो खोजौँला। त्यो पनि नभनी पेन्डुलम किसिमले चाहिँ यो चाहिँ सधैँ ह्याङ्गिङमा राख्यो। तपाईँको चाहिँ डिसिजन सरकारी अस्पतालको तपाईँको गुणस्तरलाई चाहिँ देखाएर हाम्रो भर्ना रोकिनु चाहिँ त्यो चाहिँ एकदम अनुचित हो।
अहिले यसरी चिकित्सा शिक्षा आयोगले गुणस्तरीयता, पारदर्शिता, भिजन उत्पादन शक्तिलाई जोड दिएको छ अथवा यसो हुँदाहुँदा पनि प्रारम्भिक स्वास्थ्य उपचारमा चाहिँ कठिनाइ हुन्छ भन्ने तपाईँको अनुमान हो, दावा हो, अनुभव हो अथवा के भन्न चाहनुहुन्छ पौडेलजी?
र यो जुन टिएसएलसी लेभलको चाहिँ तपाईँको चाहिँ म्यान पावर बन्द गर्ने, त्यो अध्ययन बन्द गर्नु, त्यो चाहिँ एउटा चाहिँ सरासर चाहिँ गलत हो।
हजुर हजुर।
किनभने त्यसले चाहिँ जुन जनशक्ति प्राथमिक तहको चाहिँ स्वास्थ्य सेवा दिने जनशक्ति उत्पादन रोक्नु त त्यो त राम्रो होइन नि। त्यसले चाहिँ एउटा परिवारमा एउटा स्वास्थ्य अयब पढेको अथवा नै पढेको परिवार सदस्य हुने बित्तिकै त्यो सदस्यले त्यो परिवारको स्वास्थ्यको अवस्था के छ भन्ने कुरो त आकलन गर्न सक्छ नि। कतिको सिरियसनेस छ बिरामीको, अस्पताल कुन बेला लैजाने, तपाईँको चाहिँ कस्ता कस्ता तपाईँको चाहिँ सावधानी अपनाउने, यी सबै कुराहरूको बारेमा त त्यो लेमेन भन्दा त त्यो तपाईँको चाहिँ प्राविधिक शिक्षा पढेको मान्छे त अलिकति ज्ञान त हुन्छ नि त्यसलाई चाहिँ।
हजुर हजुर हजुर
हो, त्यो एउटा तपाईँको चाहिँ हाम्रो चाहिँ व्यवहारिक दृष्टिकोणबाट पनि त्यो चाहिँ अपरिपक्व निर्णय हो यो चिकित्सा शिक्षा आयोगको चाहिँ। त्यस कारणले गर्दा यसमा चाहिँ अलिकति अध्ययन गरेर एक दुई वर्ष लगाएर तपाईँको चाहिँ मान्छेको चाहिँ मार्केट नै बुझेर, तपाईँको चाहिँ यहाँ भौतिक अवस्था मार्केट बुझेर, स्वास्थ्य सेवाका चाहिँ तपाईँको दरबन्दीहरू बुझेर त्यो अनुसार कार्यक्रम अगाडि बढाएको भए त्यो हुन्थ्यो। तर निर्णय गरिदिने, त्यो निर्णयलाई चाहिँ तपाईँको चाहिँ फेरि चाहिँ टार्गेट अथवा चाहिँ त्यो एउटा चाहिँ निष्कर्षमा नपुग्ने निर्णय गर्यो, एउटा चाहिँ लक गरेर चाहिँ छोडिदियो, त्यसपछि त्यसलाई चाहिँ खोल्ने चाहिँ कसैले कोसिस चाहिँ नगर्ने। अनि त्यस टाइम आउँछ, कहिले आउँछ कहिले आउँछ, कुर्दा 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 एउटा जेनेरेसन नै ग्याप हुने भयो। त्यस्तो चाहिँ परिस्थिति चाहिँ सिर्जना भयो। जस्तै अब अहिले एसईको रिजल्ट भएको तपाईँको चाहिँ एक डेढ महिना हुन लागिसक्यो, अहिलेसम्म फर्म खोल्ने अथवा चाहिँ नयाँ भर्ना खोल्ने कुराको चाहिँ नर्सिङको चाहिँ खोइ केही पनि तारतम्यता देखिँदैन, कतैबाट पनि तपाईँको चाहिँ यसलाई चाहिँ पहल भएको हामीले बुझिएन।
हजुर हजुर
र विद्यार्थीहरूले अभिभावकहरूले हामीलाई फोन गरेको गरे हुनुहुन्छ, भर्ना कहिले खुल्छ, भर्ना कहिले खुल्छ, सरकारी अस्पताल कलेजको त भर्ना खुल्न पर्ने, प्राइभेटलाई रोकेर चाहिँ सरकारले समेत रोक्ने, यी यावत प्रश्नहरू चाहिँ हामीले उत्तर दिँदा दिँदा हामी पनि वाक्क भइसक्यौँ।
हजुर।
हामी पनि धेरै यसले चाहिँ हामीलाई पनि टर्चर भइरहेको छ। तर यसमा सम्बन्धित निकाय त्यो चाहिँ मौन बसेको छ।
यसको लागि सम्बन्धित निकायले अलिकति जागरुक गराउनलाई विद्यार्थी वर्गबाटै फेरि पनि यो नर्सिङ कलेज लगायतका शिक्षा क्षेत्रमा अहिले देखिएका व्यथितिका बारेमा हजुर हजुर।
त्यसलाई त्यही त देखियो
पौडेलजी, मलाई तपाईँले यो सँगसँगै यहाँनिर पनि अलिकति केही प्रश्न पारिदिनु कि अहिले यो मेडिकल कलेज सम्बन्धनका लागि जुन कुरा काम र अलिकति विरोध पनि उठिरहेछ, बिएनसीकै अलिकति कुरा पनि हामीले हेर्ने हो भनेपछि यो आवश्यक छ अथवा तपाईँले भने जस्तै नेतृत्व गर्नको लागि त्यही क्षेत्रको व्यक्तिबाट नेतृत्व भइदियो भनेपछि राम्रो हुन्थ्यो भन्नुभयो, यसलाई चाहिँ कसरी बुझौँ हामीले?
होइन, त्यो भन्न खोजेको मैले के भन्दा तपाईँको चाहिँ निजी तपाईँको चाहिँ कलेज सञ्चालकहरू तिनीहरूलाई नेतृत्व भन्न खोजेको होइन मैले, तर तपाईँको चाहिँ बौद्धिक व्यक्तित्व, सम्बन्धित क्षेत्रकै बौद्धिक व्यक्तित्व हुन पर्यो भन्ने कुरा चाहिँ त्यो चाहिँ मेरो चाहिँ तात्पर्य त्यो हो।
हजुर हजुर हजुर
तर यहाँ चाहिँ त तपाईँको चाहिँ अब एसोसिएसनको नाममा एउटा प्रजातन्त्रलाई चाहिँ गलत अर्थमा चाहिँ लिएर आफ्नो चाहिँ एउटा वर्ग चाहिँ जुन छ लुटेरा वर्ग, त्यही लुटेरा वर्ग नै तपाईँको चाहिँ संस्था बनाएर चाहिँ एउटा सङ्गठन बनाएर चाहिँ उनीहरू नै नेतृत्व पनि, अनि उनीहरूले तपाईँको सरकारदेखिबाट तल्लो तह सबैतिर चाहिँ उनीहरूले म्यानिपुलेसन गर्ने क्षमता राख्ने, त्यो भयो भने चाहिँ त्योबाट चाहिँ त सकारात्मक नतिजाको अपेक्षा गर्न सकिँदैन। तर जस्तै गोविन्द केसी स्वयं नै, गोविन्द केसी जस्तो निस्वार्थ मान्छे त्यस्तो नेतृत्वमा आउनु पर्यो।
हजुर
त्यो बाहिर बसेर तपाईँको चाहिँ टेबल टक गरेर कुरा मात्रै गरेर भएन, त्यस्ता व्यक्तिले निस्वार्थ भावना भएका व्यक्तिले आएर नेतृत्व गरेर उदाहरण बनेर देखाउनु पर्यो नि त्यो कुरा चाहिँ। अनि तपाईँको चाहिँ पोलिसीमा चाहिँ गएर चाहिँ ड्यास गर्यो, अनि त्यो तपाईँको चाहिँ सबै त्यो चाहिँ लथालिङ्ग बनायो अथवा चाहिँ त्यसलाई चाहिँ एकछिनलाई चाहिँ तपाईँको चाहिँ सिज गरे जस्तो गरी चाहिँ होल्ड गरेर राख्यो, अनि त्यसको चाहिँ कुनै एउटा परिणामै निस्किन्न तपाईँको चाहिँ त्यो चाहिँ सधैँ अनि के हुन्छ एउटा पेन्डिङ अवस्थामा रहने के तपाईँको।
हजुर
अब अहिले यो पछाडि गयो नि त तपाईँ 2 महिना नै ढिलो भइसक्यो एक्टिभिटिज क्लास सञ्चालन गर्नलाई हामीलाई भनेदेखि ती कुराहरू चाहिँ त्यसरी नै सम्बन्धित व्यक्ति भन्नाले चाहिँ कलेज सञ्चालक अथवा व्यापारी नभइकन विद्वत वर्ग भन्नु खोज्या।
हजुर हजुर। पौडेलजी, यसरी यो टिएसएलसीबाट प्राविधिक जनशक्ति निर्माण गर्न सकिँदैन भन्ने राज्यको सोचलाई चाहिँ तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ यहाँनिर?
त्यो चाहिँ एकदम सरासर गलत हो। किनभने एउटा तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि तपाईँ मैले नै आफैले मनले अनुभूति गरेँ र मैले पनि देखेको छु।
हिजो मैले सिएमए पढाएका विद्यार्थीहरू आज एमबिबिएस पढ्दैछन्, हिजो मैले एचए पढाएका केटाहरू आज एमबिबिएस पढ्दैछन्। कति भने जो मान्छे स्ट्रेट रूपमा ठुलो तर्फका विषय र विशेष गरी नर्सिङ शिक्षामा चाहिँ अलिकति भिन्नता छ। तपाईँको चाहिँ प्राइभेटहरूमा चाहिँ तपाईँको अस्पतालको गुणस्तर चाहिँ खासै परवाह नगरिकन सम्बन्धन दिइएको, तर हामी सरकारीलाई चाहिँ अस्पतालको बहाना देखाएर अरूलाई 40 कोटा दिने ठाउँमा हामीहरूलाई चाहिँ 20 कोटा भएको र यसको चाहिँ कुनै एउटा तथ्यगत रूपमा चाहिँ आधार नै तपाईँको चाहिँ नभइकन कोटा मनोमानी तरिकाले चाहिँ विगतमा नर्सिङ काउन्सिल देखाएर चाहिँ
हजुर हजुर।
केवल 20वटा मात्रै सीमित गरिएको चाहिँ यो सरकारी पक्षको कलेजहरूमा चाहिँ त्यो चाहिँ भएको छ।
भनेपछि सरकारी पक्षबाट भन्दाखेरि यसरी सरकारी निजी क्षेत्रका सबै शिक्षण संस्थाहरूलाई चाहिँ सिटिभिटीबाट जाने कोटाहरूमा तपाईँले स्वास्थ्य क्षेत्रमा मात्रै जोड्नु भयो पौडेलजी, र सँगसँगै अहिले सिटिभिटीलाई बिस्तारै टिएसएलसीलाई महत्त्व दिन, सिटिभिटीले चाहिँ टिएसएलसीलाई महत्त्व दिन छोडेको हो प्राविधिकको क्षेत्रमा अथवा के छ अहिलेको अवस्थामा?
त्यो चाहिँ अब टिएसएलसी क्षेत्रमा स्वास्थ्यको चाहिँ टिएसएलसी क्षेत्रलाई चाहिँ अलिकति तिरस्कार गरेको चाहिँ मैले चाहिँ अनुभव गरेँ। यो चाहिँ मेरो नितान्त व्यक्तिगत धारणा हो। किन भन्दा तपाईँको चाहिँ रोजगारीलाई आधार देखाएर कुनै पनि कार्यक्रम सञ्चालन गर्ने अथवा बन्द गर्ने भन्ने हुँदैन। शिक्षाको प्रमुख उद्देश्य भनेको रोजगारी होइन, शिक्षाको प्रमुख उद्देश्य भनेको ज्ञान हो। प्रमुख उद्देश्य ज्ञान भएपछि मात्र मान्छेले ज्ञान हासिल गरेपछि मात्र अनि त्यसपछि चाहिँ त्यसलाई चाहिँ रोजगारीमा परिणत गर्न सक्छ।
हजुर हजुर।
र प्रधानत तपाईँको चाहिँ शिक्षाको उद्देश्य जबसम्म हामी चाहिँ रोजगारीसँग जोड्छौँ, शिक्षा र शिक्षाको उद्देश्य रोजगारी मात्रै गर्ने हो भने केवल तपाईँको चाहिँ एउटा म्यान पावर मात्रै डेभलप हुन्छ, एउटा बौद्धिक स्तरको चाहिँ ज्ञान चाहिँ हासिल हुँदैन। त्यस कारणले गर्दा स्वास्थ्य विषय यस्तो विषय हो, यसले रोजगारीको मात्रै सुनिश्चितताको महत्त्व राख्दैन। व्यक्ति स्वयं आफूलाई स्वस्थ रहन र आफ्नो परिवारलाई स्वस्थ राख्न र रोग कस्ता कस्ता रोगहरू कुन किसिमले लाग्छन्, कसरी बच्न सकिन्छ र त्यसका चाहिँ प्राथमिक उपचारहरू के हुन्छन् भन्ने कुराहरू चाहिँ एउटा स्वास्थ्य विषयले चाहिँ शिक्षा दिने भएकोले अहिलेकै कोरोनाकै महामारीकै सिलसिलामा पनि हामीले चाहिँ अनुभूति गऱ्यौँ। दूरदराजमा तपाईँको चाहिँ कुनै पनि डक्टर, तपाईँको चाहिँ हेल्थ असिस्टेन्ट पुग्न नसकेको ठाउँमा अनमी र सिएमएले खोप तपाईँको चाहिँ सञ्चालन गरेको, तपाईँको चाहिँ यी कोरोनाका विभिन्न चाहिँ कामहरू चाहिँ तिनीहरूबाट चाहिँ सम्पन्न भएका, यो तपाईँको चाहिँ नमुना सङ्कलन गर्नेदेखिबाट लिएर परीक्षणका विषयहरूमा समेत तपाईँको चाहिँ दक्ष जनशक्ति अथवा चाहिँ माथिल्लो स्तरको अधिकृत स्तरको जनशक्ति प्रयोग नभइकन केवल तल्लो स्तरको र सहायक स्तरको कर्मचारीले स्वास्थ्य क्षेत्रलाई धानेको तपाईँ हाम्रै अगाडि ज्वलन्त उदाहरण छ।
हजुर हजुर। हजुर हजुर।
र अहिले पनि हेर्दाखेरि समुदाय स्तरमा काम गर्ने व्यक्ति भनेका तिनै तल्लो तहका टिएसएलसी लेभलका म्यान पावर नै छन्।
हजुर हजुर।
त्यस कारणले चाहिँ यो बिना अध्ययन बिना अनुसन्धान चारजना व्यक्तिको चारजना अमुक व्यक्तिहरूको तपाईँको चाहिँ लहटको भरमा हसुवाको आधारमा चाहिँ रोजगारीलाई चाहिँ आधार बनाएर रोजगारी मात्रै सबै कुरा हो भनेर चाहिँ तपाईँको चाहिँ टिएसएलसीलाई जुन बन्द गरियो त्यो चाहिँ एकदम निरर्थक र चाहिँ एकदम गलत निर्णय गरियो भन्ने चाहिँ त्यो चाहिँ मेरो चाहिँ धारणा हो।
हजुर हजुर। अहिले यसरी राष्ट्रिय शिक्षा आयोगले पिसिएल नर्सिङ कोटा निर्धारणलाई चाहिँ तपाईँले चाहिँ कसरी हेर्नु भएको छ? यो राष्ट्रिय शिक्षा आयोगले जुन अहिले गरिराखेको छ नर्सिङ कोटाहरू निर्धारणको लागि टिएलसीको क्रमलाई तपाईँले चाहिँ कस्तो पौडेलजी?
यो राष्ट्रिय चिकित्सा शिक्षा सेवा आयोग विशेष त यसको नामैबाट थाहा हुन्छ, राष्ट्रिय चिकित्सा शिक्षा सेवा आयोग भनेको छ।
हजुर हजुर।
चिकित्सा शिक्षा सेवा भनेको चाहिँ तपाईँको चाहिँ सेवा आयोग भनेको चाहिँ यो चाहिँ विशेष गरी डाक्टर गोविन्द केसीको चाहिँ मागलाई एड्रेस गर्नलाई गोविन्द केसीले चाहिँ निकालेका मुद्दाहरूलाई चाहिँ समाधान गर्नको लागि बनाइएको आयोग हो। र यसले चाहिँ प्रधानत डाक्टर र डेन्टिस्ट,
हजुर हजुर।
एमबिबिएस, एमडी र डेन्टिस्ट तपाईँको चाहिँ यी कोर्सहरूलाई चाहिँ नियन्त्रण गर्न पर्नेमा तपाईँको चाहिँ सिटिभिटी भनेको त एउटा चाहिँ व्यावसायिक शिक्षा हो। तपाईँको चाहिँ यो चाहिँ तल्लो तहको तपाईँको चाहिँ म्यान पावर उत्पादन गर्ने संस्थालाई चाहिँ चिकित्सा शिक्षा आयोग जस्तो आयोगले समेटिनु र काउन्सिल अथवा चाहिँ तपाईँको चाहिँ परिषद जस्ता अटोनोमस संस्थाहरूलाई चाहिँ माथिबाट चाहिँ नियन्त्रण गर्न खोजिनु यो पनि एकदम सरासर गलत हो।
हजुर
र अहिले हामी देख्न सक्छौँ विगतमा सम्बन्धन पाएका, विगतमा भर्ना गर्न पाएका अस्पताल भएका विद्यालय के अरे कलेजहरू समेत, प्राविधिक कलेजहरू र विशेष गरी नर्सिङ कलेजहरू र हामी स्वयं सरकारी नर्सिङ कलेजहरूको समेत तपाईँको चाहिँ भर्ना प्रक्रिया आजसम्म रोकिनु चाहिँ यो चाहिँ एउटा चाहिँ प्रश्नवाचक चिन्ह भएको छ। र यो चिकित्सा शिक्षा आयोगले सिटिभिटीलाई चाहिँ समग्र सिटिभिटीलाई समेट्न हुँदैन भन्ने मेरो धारणा हो।
हजुर।
र यो तपाईँको चाहिँ प्र्याक्टिकल रूपमा पनि यो चाहिँ त्यति उपयोगी देखिएन। तपाईँको आजसम्म चिकित्सा शिक्षा आयोग 5 वर्षदेखिबाट हामीले चाहिँ सुनिरहेका छौँ, त्यसको भूमिका नै के हो अस्पष्ट छ। र तपाईँको चाहिँ एकैचोटि निर्णय मात्रै गर्ने र निर्णय हाम्रो तहमा ल्याएर चाहिँ निर्णय लागू गराइदिने र दबाइदिने, तपाईँको चाहिँ त्यसको चाहिँ तात्विक
म पौडेलजी, मैले बिचमा तपाईँलाई कि चिकित्सा शिक्षाको आयोगको निर्णय तपाईँले भने चाहिँ यो पारदर्शी नहुनुको पछाडि कतै यस्तै सरकारी तर्फबाट अन्य अथवा प्राइभेट तर्फबाटका इन्स्टिच्युटहरू, क्याम्पसहरू, कलेजहरू अथवा व्यक्तिहरूको चाहिँ अलिकति नजर दृष्टि पुग्न नसक्या हो अथवा सरकारी निकायबाटै चाहिँ यसमा कमजोरी भएको होला?
यसो प्राइभेटहरूले भएको भए चाहिँ उनीहरूको चाहिँ तपाईँको चाहिँ सङ्गठनहरू छन्, आफ्ना फाइदाका लागि उनीहरू बोल्छन्, तर सरकारको लागि कसले बोलिदिने?
हजुर हजुर
सरकारी संस्थाहरूको लागि हामी तपाईँ हामीले नै हो बोल्ने, अझ म जस्ता कर्मचारीहरू बोलेर हाम्रो आवाज कसले सुनिदिने? आवाज सीमित ठाउँमा मात्रै पुग्छ, हाम्रोभन्दा माथिल्लो निकायसम्म मात्र पुग्छ, तपाईँ केन्द्रमा त्यो लेभलमा पुग्दैन। र चिकित्सा शिक्षा आयोगले यो तपाईँको चाहिँ जुन अहिले चाहिँ यो भर्ना रोकिएको छ प्रवीणता प्रमाणपत्र तह नर्सिङको चाहिँ, यो पनि वैज्ञानिक रूपमा भएको छैन।
हजुर हजुर
किन भन्दा सबैलाई एउटै ऱ्याङ्कमा राखेर एउटै निर्णय सबैमाथि लागू गर्नु त भने नि 300 बेड 500 बेड चलाएका टिचिङ हस्पिटलहरू पनि छन्, 50 बेड चलाएका टिचिङ हस्पिटलहरू पनि छन्। त्यो 300 बेड 500 बेड चलाएकाको भर्ना रोक्न पर्ने आवश्यकता के थियो? र प्राइभेटमा देखिरहेको छौँ हामीले आफ्नो हस्पिटल नभएर एउटै अस्पतालमा धेरै कलेजहरूले चाहिँ सम्बन्धन लिएर पनि उनीहरूले विगतमा क्लास सञ्चालन गरेर विगतमा चाहिँ नर्सिङ शिक्षा चलाइरहेका छन्। अहिले तिनीहरूलाई चाहिँ बन्द गर्न सके बरु जसको हस्पिटल छैन तिनीहरूलाई बन्द गर्नु स्वाभाविक हो। तर हामी जस्ता सरकारी कलेजहरू जसको चाहिँ हाम्रो अस्पताल भनेको त सरकारी अस्पताल हो, सरकारी अस्पतालको तपाईँको गुणस्तरलाई चाहिँ देखाएर हाम्रो भर्ना रोकिनु चाहिँ त्यो चाहिँ एकदम अनुचित हो।
हजुर। अहिले यसरी चिकित्सा शिक्षा आयोगले गुणस्तरीयता, पारदर्शिता, भिजन उत्पादन शक्तिलाई जोड दिएको छ अथवा यसो हुँदाहुँदा पनि प्रारम्भिक स्वास्थ्य उपचारमा चाहिँ कठिनाइ हुन्छ भन्ने तपाईँको अनुमान हो, दावा हो, अनुभव हो अथवा के भन्न चाहनुहुन्छ पौडेलजी?
र यो जुन टिएसएलसी लेभलको चाहिँ तपाईँको चाहिँ म्यान पावर बन्द गर्ने, त्यो अध्ययन बन्द गर्नु, त्यो चाहिँ एउटा चाहिँ सरासर चाहिँ गलत हो।
हजुर हजुर
किनभने त्यसले चाहिँ जुन जनशक्ति प्राथमिक तहको चाहिँ स्वास्थ्य सेवा दिने जनशक्ति उत्पादन रोक्नु त त्यो त राम्रो होइन नि। त्यसले चाहिँ एउटा परिवारमा एउटा स्वास्थ्य अयब पढेको अथवा नै पढेको परिवार सदस्य हुने बित्तिकै त्यो सदस्यले त्यो परिवारको स्वास्थ्यको अवस्था के छ भन्ने कुरो त आकलन गर्न सक्छ नि। कतिको सिरियसनेस छ बिरामीको, अस्पताल कुन बेला लैजाने, तपाईँको चाहिँ कस्ता कस्ता तपाईँको चाहिँ सावधानी अप्नाउने, यी सबै कुराहरूको बारेमा त त्यो लेमेन भन्दा त त्यो तपाईँको चाहिँ प्राविधिक शिक्षा पढेको मान्छे त अलिकति ज्ञान त हुन्छ नि त्यसलाई चाहिँ।
हजुर हजुर हजुर
हो, त्यो एउटा तपाईँको चाहिँ हाम्रो चाहिँ व्यवहारिक दृष्टिकोणबाट पनि त्यो चाहिँ अपरिपक्व निर्णय हो यो चिकित्सा शिक्षा आयोगको चाहिँ। त्यस कारणले गर्दा यसमा चाहिँ अलिकति अध्ययन गरेर 1-2 वर्ष लगाएर तपाईँको चाहिँ मान्छेको चाहिँ मार्केट नै बुझेर, तपाईँको चाहिँ यहाँ भौतिक अवस्था मार्केट बुझेर, स्वास्थ्य सेवाका चाहिँ तपाईँको दरबन्दीहरू बुझेर त्यो अनुसार कार्यक्रम अगाडि बढाएको भए त्यो हुन्थ्यो। तर निर्णय गरिदिने, त्यो निर्णयलाई चाहिँ तपाईँको चाहिँ फेरि चाहिँ टार्गेट अथवा चाहिँ त्यो एउटा चाहिँ निष्कर्षमा नपुग्ने निर्णय गर्यो, एउटा चाहिँ लक गरेर चाहिँ छोडिदियो, त्यसपछि त्यसलाई चाहिँ खोल्ने चाहिँ कसैले कोसिस चाहिँ नगर्ने। अनि त्यस टाइम आउँछ, कहिले आउँछ कहिले आउँछ, कुर्दा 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 एउटा जेनेरेसन नै ग्याप हुने भयो। त्यस्तो चाहिँ परिस्थिति चाहिँ सिर्जना भयो। जस्तै अब अहिले एसईको रिजल्ट भएको तपाईँको चाहिँ 1-1.5 महिना हुन लागिसक्यो, अहिलेसम्म फर्म खोल्ने अथवा चाहिँ नयाँ भर्ना खोल्ने कुराको चाहिँ नर्सिङको चाहिँ खोइ केही पनि तारतम्यता देखिँदैन, कतैबाट पनि तपाईँको चाहिँ यसलाई चाहिँ पहल भएको हामीले बुझिएन।
हजुर हजुर
र विद्यार्थीहरूले अभिभावकहरूले हामीलाई फोन गरेको गरे हुनुहुन्छ, भर्ना कहिले खुल्छ, भर्ना कहिले खुल्छ, सरकारी अस्पताल कलेजको त भर्ना खुल्न पर्ने, प्राइभेटलाई रोकेर चाहिँ सरकारीलाई समेत रोक्ने, यी यावत प्रश्नहरू चाहिँ हामीले उत्तर दिँदा दिँदा हामी पनि वाक्क भइसक्यौँ।
हजुर।
हामी पनि धेरै यसले चाहिँ हामीलाई पनि टर्चर भइरहेको छ। तर यसमा सम्बन्धित निकाय त्यो चाहिँ मौन बसेको छ।
यसको लागि सम्बन्धित निकायले अलिकति जागरुक गराउनलाई विद्यार्थी वर्गबाटै फेरि पनि यो नर्सिङ कलेज लगायतका शिक्षा क्षेत्रमा अहिले देखिएका व्यथितिका बारेमा विद्यार्थी वर्ग नै उठ्नुपर्ने अवस्था हो पौडेलजी, अथवा सञ्चालक समितिबाटै पनि तपाईँहरूले आवाज उठाए भने यी यावत समस्याहरूको समाधान होला?
यो विद्यार्थी वर्गबाट भन्दा पनि विद्यार्थी वर्ग त्यो लेभलको विद्यार्थी वर्ग जुन अहिले भर्खर एसई पास गरेको छ त्यो लेभलको विद्यार्थी वर्गले यसलाई चाहिँ एड्रेस गर्न सक्ला मलाई चाहिँ लाग्दैन। त्यो चाहिँ यो चाहिँ तर नीति निर्माण तहबाटै तपाईँको चाहिँ केन्द्रीय स्तरबाट नै यसको चाहिँ तटस्थ रूपमा बहस भएका व्यक्तिहरूबाट चाहिँ यसको चाहिँ निर्णय हुनुपर्छ।
हजुर हजुर हजुर
यसमा त तपाईँको चाहिँ अब चिकित्सा शिक्षा आयोग भनेर भन्यो, त्यहाँ चाहिँ सारा देशभरिका मान्छेहरू सम्पूर्ण क्षेत्रबाट चाहिँ ल्याएर चाहिँ मान्छे राखेका छ। अब तपाईँको चाहिँ स्पेसलाइजेसन गरेका डाक्टरहरूको चाहिँ भूमिका तपाईँको चाहिँ सिएमए र अनमी स्टाफ नर्समा आएर चाहिँ स्पेसलाइजेसन गरेको डक्टरले चाहिँ नियन्त्रण गर्नु, त्यो लेभलका मान्छेहरू आएर चाहिँ प्रधानमन्त्री, अब जस्तो तपाईँ चिकित्सा शिक्षा आयोगको तपाईँको चाहिँ अध्यक्ष भनेको प्रधानमन्त्री हुनुहुन्छ र प्रधानमन्त्री जस्तो यो एउटा सानो संस्थाको लागि एउटा अटोनोमस तपाईँको चाहिँ काउन्सिलको एक्टिभिटीको लागि प्रधानमन्त्री जस्तो मान्छे इन्भल्भ भएर चाहिँ कन्ट्रोल मेकानिजम राख्नु त्यो चाहिँ एकदम अनुपयुक्त हो।
अहिले चिकित्सा शिक्षा आयोग सँगसँगै बिएनसी मेडिकल कलेज लगायत धेरै कुराहरूमा चाहिँ आवाज उठिराखेको छ। पौडेलजी, तपाईँले कसरी हेर्नु भएको छ? सँगसँगै चिकित्सा शिक्षा आयोग खारेजीको माग लगायत अन्य यस्ता मागहरू समेटेर डाक्टर गोविन्द केसी बारम्बार आन्दोलनमा पनि उत्रिनु भएको छ र गोविन्द केसीका मागहरू कतै पन्छेका हुन् अथवा सरकार चाहिँ ल ठिक छ, अस्ति भर्खरै पनि 7-8 वटा कुराहरूमा चाहिँ हामी चाहिँ सहमति गर्छौँ, तपाईँ मागहरू पुरा गर्छौँ भन्ने उता प्रधानमन्त्रीले देउवाले प्रतिबद्धता पनि जाहेर गर्नुभयो। तिनी कुराहरू पनि अहिले फेरि कार्यान्वयन हुन सकेका छैनन्। यो समग्र रूपमा राष्ट्रिय चिकित्सा शिक्षा आयोग सरकारकै मातहतमा हुनुले कतै यसको परिपाटीमा भिन्नता भएको हो अथवा यसलाई कसरी चाहिँ लैजाँदा यो क्षेत्र अलिकति स्वस्फूर्त रूपमा राम्रो तरिकाले तपाईँ हामीले खोजे जस्तै तरिकाले जान सक्छ होला? पौडेलजी, के लाग्छ यहाँलाई?
सबैभन्दा यसमा उपयुक्त चाहिँ बायसनेस एउटा कस्तो हुन्छ भन्दा एउटा तपाईँको चाहिँ निस्वार्थ भावना भएको व्यक्तिहरू कुनै पनि निकायको नेतृत्वमा निस्वार्थ भावना भएको व्यक्तिहरू हुनु पर्यो। त्यो भयो भने अलिकति तिनीहरूबाट चाहिँ निष्पक्षता हामीले चाहिँ आश गर्न सकिन्छ, त्यसको चाहिँ अपेक्षा गर्न सकिन्छ। तर जस्तै अब तपाईँको चाहिँ आफू नै तपाईँको चाहिँ कलेज सञ्चालक छ, उही नै निर्णायक तहमा भयो भने तिनीहरूबाट चाहिँ त्यो निर्णयको चाहिँ तपाईँको चाहिँ सकारात्मक निर्णयको चाहिँ हामीले चाहिँ अपेक्षा गर्न सकिँदैन, पहिलो कुरो।
हजुर हजुर
दोस्रो कुरो, यो क्षेत्रभरिको नितान्त प्राविधिक हो,
हजुर
गैर प्राविधिक व्यक्तिहरूले यसलाई नेतृत्व गरिनु हुँदैन मेरो विचारमा चाहिँ। किन भन्दा एउटा प्राविधिक कर्मचारीको चाहिँ भावना, प्राविधिक कर्मचारीको समस्या गैर प्राविधिकले त्यो चाहिँ कहिले पनि बुझ्न सक्दैन। त्यस कारणले गर्दा प्राविधिक तहको नेतृत्व, प्राविधिक क्षेत्रको नेतृत्व प्राविधिक व्यक्तिले नै गरिदिनुपर्छ। त्यो भयो भने बल्ल ठाउँ अनुसार तपाईँको क्षेत्र अनुसार सुहाउँदो मान्छेले नेतृत्व लियो भने इन्जिनियरिङको नेतृत्व इन्जिनियरले नै गर्ने, हेल्थको नेतृत्व हेल्थकै मान्छेले गर्ने, अब तपाईँको चाहिँ त्यसरी चाहिँ कृषिको नेतृत्व कृषिले गर्ने भने हुन्थ्यो। हाम्रोमा त तपाईँको चाहिँ हेल्थको नेतृत्व कृषिकोले गरेको हुन्छ, कृषिको नेतृत्व तपाईँको चाहिँ अर्को न्याय क्षेत्रकोले गर्न सक्छ।
हजुर हजुर हजुर
त्यस किसिमको चाहिँ जुन क्षेत्रबाट पनि मान्छेलाई ल्याएर टपक्क टिपेर ल्याएर चाहिँ नेतृत्वमा राखिदिने, अनि त्यसले गर्दाखेरि के भन्छ लथालिङ्ग।
सबै भित्रै भित्रै अस्तव्यस्त तपाईँले भने जस्तै। हजुर, यो मेडिकल कलेज सम्बन्ध।
अहिले तपाईँको हेर्दा त्यही त देखियो
हजुर हजुर पौडेलजी, मलाई तपाईँले यो सँगसँगै यहाँनिर पनि अलिकति केही प्रश्न पारिदिनु कि अलि यो मेडिकल कलेज सम्बन्धनका लागि जुन कुरा काम र अलिकति विरोध पनि उठिरहेछ, बिएनसीकै अलिकति कुरा पनि हामीले हेर्ने हो भनेपछि यो आवश्यक छ अथवा तपाईँले भने जस्तै नेतृत्व गर्नको लागि त्यही क्षेत्रको व्यक्तिबाट नेतृत्व भइदियो भनेपछि राम्रो हुन्थ्यो भन्नुभयो, यसलाई चाहिँ कसरी बुझौँ हामीले?
होइन। त्यो भन्न खोजेको मैले के भन्दा तपाईँको चाहिँ निजी तपाईँको चाहिँ कलेज सञ्चालकहरू तिनीहरूलाई नेतृत्व भन्न खोजेको होइन मैले, तर तपाईँको चाहिँ बौद्धिक व्यक्तित्व, सम्बन्धित क्षेत्रकै बौद्धिक व्यक्तित्व हुन पर्यो भन्ने कुरा चाहिँ त्यो चाहिँ मेरो चाहिँ तात्पर्य त्यो हो।
हजुर हजुर हजुर
तर यहाँ चाहिँ त तपाईँको चाहिँ अब एसोसिएसनको नाममा एउटा प्रजातन्त्रलाई चाहिँ गलत अर्थमा चाहिँ लिएर आफ्नो चाहिँ एउटा वर्ग चाहिँ जुन छ लुटेरा वर्ग, त्यही लुटेरा वर्ग नै तपाईँको चाहिँ संस्था बनाएर चाहिँ एउटा सङ्गठन बनाएर चाहिँ उनीहरू नै नेतृत्व पनि, अनि उनीहरूले तपाईँको सरकार देख्नुबाट तल्लो त सबैतिर चाहिँ उनीहरूले म्यानिपुलेसन गर्ने क्षमता राख्ने, त्यो भयो भने चाहिँ त्योबाट चाहिँ त सकारात्मक नतिजाको अपेक्षा गर्न सकिँदैन। तर जस्तो गोविन्द केसी स्वयं नै, गोविन्द केसी जस्तो निस्वार्थ मान्छे त्यस्तो नेतृत्वमा आउनु पर्यो।
हजुर
त्यो बाहिर बसेर तपाईँको चाहिँ टेबल टक गरेर कुरा मात्रै गरेर भएन, त्यस्ता व्यक्तिले निस्वार्थ भावना भएका व्यक्तिले आएर नेतृत्व गरेर उदाहरण बनेर देखाउनु पर्यो नि त्यो कुरा चाहिँ। अनि तपाईँको चाहिँ पोलिसीमा चाहिँ गएर चाहिँ ड्यास गर्यो, अनि त्यो तपाईँको चाहिँ सबै त्यो चाहिँ लथालिङ्ग बनायो अथवा चाहिँ त्यसलाई चाहिँ एकछिनलाई चाहिँ तपाईँको चाहिँ सिज गरे जस्तो गरी चाहिँ होल्ड गरेर राख्यो, अनि त्यसको चाहिँ कुनै एउटा परिणामै निस्किन्न तपाईँको चाहिँ त्यो चाहिँ सधैँ अनि के हुन्छ एउटा पेन्डिङ अवस्थामा रहने के तपाईँको।
हजुर
अब अहिले यो पछाडि गयो नि त तपाईँ 2 महिना नै ढिलो भइसक्यो एक्टिभिटिज क्लास सञ्चालन गर्नलाई हामीलाई भनेदेखि ती कुराहरू चाहिँ त्यसरी नै सम्बन्धित व्यक्ति भन्नाले चाहिँ कलेज सञ्चालक अथवा व्यापारी नभइकन विद्वत वर्ग भन्नु खोज्या।
हजुर हजुर पौडेलजी, यसरी यो त्यस सिलसिलाबाट प्राविधिक जनशक्ति निर्माण गर्न सकिँदैन भन्ने राज्यको सोचलाई चाहिँ तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ यहाँनिर?
त्यो चाहिँ एकदम सरासर गलत हो। किन भन्दा एउटा तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि तपाईँ मैले नै आफैले मनले अनुभूति गरेँ र मैले पनि देखेको छु। हिजो मैले सिएमए पढाएका विद्यार्थीहरू आज एमबिबिएस पढ्दैछन्, हिजो मैले एचए पढाएका केटाहरू आज एमबिबिएस पढ्दैछन् कति भने जो मान्छे स्ट्रेट रूपमा ठुलो धनराशि खर्च गरेर एकैचोटि एमबिबिएस अथवा चाहिँ एमडी गर्न सक्दैन, ती यस्ता व्यक्तिहरूलाई चाहिँ एउटा चाहिँ अलिकति फरक तरिकाबाट चाहिँ गएर चाहिँ उसले आफ्नो क्यारियर अपर्च्युनिटी अपलिफ्ट गर्न सक्थ्यो। हिजो सिएमए पढेर एचए पढेर अनि त्यसपछि एमबिबिएस पढेका विद्यार्थीहरू धेरै छन्। अहिले हेर्नुहोस् तपाईँको चाहिँ स्वास्थ्य क्षेत्रमा अधिकांश डक्टरहरू हिजो चाहिँ तपाईँको चाहिँ एचए ब्याकग्राउन्ड भएर चाहिँ अहिले चाहिँ एमबिबिएस गरेर चाहिँ अहिले डक्टर भएका एमडी गरेका डक्टरहरू हुनुहुन्छ।
हजुर
त्यो ज्वलन्त उदाहरण हामीले देखेकै छौँ। भने त्यो एउटा चाहिँ मान्छेको नैसर्गिक अधिकार जस्तो तपाईँको चाहिँ मौलिक हक जस्तो शिक्षाको तपाईँको चाहिँ एउटा चाहिँ अधिकारलाई कुण्ठित गरेको त होइन यो। तपाईँको चाहिँ मलाई चाहिँ त्यो लागेको छ। र एकदम त्यो चाहिँ के भन्दाखेरि चाहिँ सबैको तपाईँको चाहिँ उद्देश्य रोजगार नै हुन्छ भनेर भनियो भने त के सरकारले चाहिँ अहिले चाहिँ सबै अध्ययन गरेका डक्टरहरूलाई तपाईँको नर्सहरूलाई के चाहिँ जागिरको ठेका दिन सक्छ र?
हजुर
सरकारले त्यो रोजगारीको ग्यारेन्टी दिन सक्छ र? भने कुनै पनि शिक्षाको रोजगारीको सुनिश्चितता त सरकारले गर्न सकेको छैन। भने ज्ञान त कमसेकम आफ्ना जनतामा शिक्षाको ज्योति त थियो नि, त्यो चाहिँ त हट्ने भयो नि त। अब तपाईँको एउटा सामान्य प्राविधिक पढेको मान्छेले अलिकति आफ्नो जीवनस्तर, आफ्नो चेतनाको स्तर नै तपाईँको लेम्यानभन्दा त फरक हुन्छ नि। त्यस कारणले गर्दा यो बिना आधार सबै कुराको चाहिँ रोजगारीको ग्यारेन्टी त सरकारले गर्न, सबै शिक्षाको चाहिँ रोजगारीको ग्यारेन्टी सरकारले गर्न नसक्ने।
हजुर
तर चाहिँ रोजगारीलाई नै आधार बनाएर चाहिँ कलेज बन्द गर अथवा चाहिँ यो अध्ययन नै बन्द गराउनुपर्छ भनेर भन्नु त्यो चाहिँ एकदम सरासर अनुचित हो। र विशेष गरी स्वास्थ्य क्षेत्रमा यो भनेको तपाईँको सबै स्वास्थ्य क्षेत्रमा पढ्ने विद्यार्थीहरू सबै चाहिँ रोजगारी नै मैले गर्छु भनेर चाहिँ पढेको हुँदैन।
हजुर
मैले पनि हिजो म चाहिँ यो जागिर खान्छु भनेर मैले पढेको होइन, ज्ञान हासिल गर्नुपर्छ भने मलाई त्यो पढेँ, पढ्दै गएपछि आफूमा क्षमता भएपछि, ज्ञान भएपछि, सिप भएपछि जागिर त अटोमेटिकली खोज्दै आउँछ आफूलाई। त्यस कारणले गर्दा आफूलाई नलेजेबल बनाउनको लागि तपाईँको चाहिँ शिक्षा हासिल गर्ने व्यक्तिहरूको लागि चाहिँ यो चाहिँ त अवसर भएन नि त।
हजुर। अहिले यहाँनिर आइपुग्दा, यहाँसम्म आइपुग्दा पौडेलजी, चिकित्सा शिक्षाको क्षेत्रमा राज्यले लगानी पनि अभिवृद्धि गर्न नसक्नु, सँगसँगै नेपालमा चिकित्सा शिक्षा चाहिँ आवश्यक अनुरूप विकास परियोजनाका नियमन तथा एकीकृत रूपमा चुस्त चुस्त पनि बनाउन नसक्नु, शिक्षण सम्बन्धी संस्थाको संस्थापना र सञ्चालन सम्बन्धी कार्यविधि पनि व्यवस्थित हुन नसक्नु र सँगै यहाँनिर सबै कुरालाई जोड्दाखेरि चिकित्सा शिक्षण संस्थामा संस्थापन र सञ्चालक आदि कार्य पनि व्यवस्थित हुन सकिरहेको छैन र यसमा सबै गरिब विपन्न विद्यार्थीहरूको समान पहुँच पनि हुन सकिरहेको छैन।
हो, हजुर
यी सबै कुराहरूलाई समेटेर पहुँच बनाएर चिकित्सा शिक्षामा राज्यको लगानी पनि अभिवृद्धि हुने, चुस्त दुस्त पनि हुने, सबै विद्यार्थीहरूको समान पहुँच पनि हुने र सँगसँगै यी कुराहरूलाई एकरूपता गराएर अगाडि बढाउनलाई सरकार चुक्या हो अथवा हामीले सरकारलाई अगाडि बढ्नको लागि आवाज दिन नसक्याम या कहाँनिर चाहिँ अन्यलता भइरहेछ?
हजुर। यो राइट पर्सन राइट प्लेस एउटा नभएको होइन। तपाईँको चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब जस्तै मैले मेरै आफ्नै उदाहरण हेर्दाखेरि अब म जतिको मान्छे अरू मान्छे हुन्थ्यो भने अहिले पलायन भइसकेका हुन्थ्यो, विदेश गइसकेका हुन्थ्यो।
हजुर हजुर
तपाईँको किन भन्दा यहाँ तपाईँको चाहिँ आफूसित क्षमता छ, क्वालिफाइड छ, बाहिरको मान्छेले आफ्नो क्वालिफिकेसन रिकगनाइज गरेको छ, तर आफ्नो घरले रिकगनाइज गर्दैन। तपाईँ चाहिँ मलाई मेरो संस्थाले रिकगनाइज गरेन भने मेरो अपर्च्युनिटी कहाँ हुन्छ त? मैले त अन्त अपर्च्युनिटी जहाँ हुन्छ त्यहाँ खोज्न जान्छु। अहिले नेपालको अधिकांश जनशक्ति विदेश पलायन हुनुको कारण के भन्दाखेरि चाहिँ यहाँ सिस्टम छैन, राइट म्यान राइट प्लेसमा राखिँदैन, सोर्स फोर्सको भरमा जागिर खुवाइन्छ। तपाईँको चाहिँ अब आरक्षण भनेको छ, तपाईँ व्यक्ति विशेषलाई आरक्षण दिएको छ, जो मान्छे आफै सक्षम छ आरक्षणमा उही परेको छ, जो नितान्त गरिब छ आरक्षण उसले भेटेको छैन। र सबै यो तपाईँको चाहिँ के छ भन्दाखेरि चाहिँ जति पोलिसी मेकिङ लेभलमा जे गरिन्छ त्यो इम्प्लिमेन्टेसन फेजमा चाहिँ त्यो इम्प्लिमेन्ट भएको छैन।
हजुर
जुन टार्गेट पपुलेसन थियो त्यो टार्गेट पपुलेसनलाई चाहिँ एड्रेस गर्न सकेको छैन राष्ट्रले। राष्ट्र चाहिँ के छ भन्दा त्यो सीमित तपाईँको चाहिँ टप लेभलको सीमित कुर्सीहरू संरक्षणको लागि मात्रै आफ्नो एउटा वर्चस्व, आफ्नो गुट वरिपरिको
हजुर हजुर
तपाईँको चाहिँ स्थायित्वको लागि मात्र राज्य केन्द्रित भएको देखिएको छ। अहिलेसम्म राज्यलाई मैले केही दिनपर्छ भन्ने जनशक्ति अथवा चाहिँ तपाईँको चाहिँ राजनीतिक कर्मीहरू राज्यमा धेरै कम उपस्थिति छ।
हजुर हजुर
त्यसले गर्दा राज्य नै तपाईँको चाहिँ यसमा चाहिँ एकदम दोषी चाहिँ मैले चाहिँ राज्यलाई नै देख्छु।
किन भन्दा राज्य अस्थिर, सधैँ अस्थिर भयो र यो पोलिटिकल अनस्टेबिलिटी हुने बित्तिकै राज्यका हरेक अङ्गहरू प्यारालाइसिस हुँदै जाँदा रहेछन्। त्यो कुरा चाहिँ हामीले चाहिँ अहिले चाहिँ मैले चाहिँ महसुस गरेँ। त्यो विगत यो 15-20 वर्षदेखिको राजनीति, तपाईँ 47 साल, विगतको 47 साल पछिको अवस्था देख्दाखेरि नै पनि राज्य कहिले स्टेबल हुन नदिने, स्टेबल हुन नदिएपछि उसको पोलिसी इम्प्लिमेन्ट गर्न सक्दै सक्दैन राज्यले। अहिले त्यही परिस्थिति त्यही भएको हो।
अहिले तपाईँले भन्दै गर्दा सरकारतर्फबाट राम्रो कुरा पनि उठाउनुभयो पौडेलजी, सँगसँगै मैले यहाँनिर जोड्न चाहेँ, शिक्षण संस्थाको नियमन गर्न, चिकित्सा शिक्षालाई गुणस्तरीय बनाउन शिक्षक सेवा आयोगको स्थापना गर्यो, तर तिनीहरूको ध्यान त त्यता जानै सकेका छैन भनेपछि यसलाई खारेज गरेर अरू कुनै उपाय अपनाउनु पर्छ अथवा यसलाई चाहिँ नियमन गर्ने राम्रो तरिकाले गुणस्तरीय बनाउनको लागि तपाईँले भन्नुभयो राज्यका निकायहरू तपाईँ, तर तिनीहरूले काम कारबाही गरेनन् भन्नुभयो। यस पुरै यस संस्थापन पक्षलाई नै हामीले खारेज गरेर नयाँ बनाउनु पर्ला अथवा यसको लागि नियमन र गुणस्तरीयता बनाउनको लागि के चाहिँ गर्नु पर्ला त पौडेलजी?
होइन, तपाईँको जस्तो काउन्सिलहरू छ नि, मेडिकल काउन्सिल, तपाईँको चाहिँ nursing council, council for technical education and vocational training CTEVT, यो काउन्सिलहरू भनेको एउटा अटोनोमस संस्था हो। यो प्यारलल तपाईँको चाहिँ सरकारसँग प्यारलल हिँड्ने यो चाहिँ संस्था हो र यसको आफ्नै रुल्स एन्ड रेगुलेसन छ। त्यही रुल्स एन्ड रेगुलेसनमा आधार भएर यो अगाडि बढ्ने हो र यो डबल स्ट्यान्डर्ड भयो कि एकातिर काउन्सिलको आफ्नै रुल्स एन्ड रेगुलेसन छ, उसले आफ्नै स्ट्यान्डर्ड अनुसार चलिराखेको छ, आफ्नै मेकानिजम अनुसार चलिरहेको छ।
हजुर हजुर
अनि त्यसपछि आउँछ सरकारले फेरि अर्को एउटा मेकानिजम डेभलप गर भनेर चाहिँ अर्को एउटा चाहिँ आयोग बनाइदियो। अनि त्यो डबल स्ट्यान्डर्ड भयो कि उसका आफ्नो ट्र्याकमा नै हिँडिरहेको छ ऊ, अनि फेरि अर्को एउटा ट्र्याकलाई पनि फलो गर्न पर्यो। हिजो एउटा तरिकाले चाहिँ काम गर्यो, आज फेरि अब यो त्यो हिजो चाहिँ शिक्षा मन्त्री थियो तेरो अध्यक्ष, अब आज शिक्षा मन्त्री होइन, अब आज प्रधानमन्त्री हो भन्ला, भोलि फेरि अब प्रधानमन्त्री पनि अब राष्ट्रपति हो भन्ला। त्यस किसिमले चाहिँ यो चाहिँ के छ भन्दाखेरि चाहिँ यो परिणाम ननिस्किँदैमा चाहिँ डिसिजनमा चाहिँ चेन्ज ल्याउने। तपाईँको चाहिँ कुनै पनि विषय गाडी चढेपछि डेस्टिनेसनमा पुग्न केही समय लाग्छ, औषधि पनि खाएपछि त्यसले चाहिँ काम गर्न केही समय लाग्छ।
हजुर हजुर
कुनै पनि एउटा व्यक्तिलाई काम गर्न दियो भने त्यसले चाहिँ परिणाम निकाल्न त केही समय दिनु पऱ्यो नि त्यसलाई नेतृत्वमा बस्नलाई। अनि के हुन्छ, नेतृत्वलाई चाहिँ बारम्बार एक्सचेन्ज गरिराख्यो, तपाईँको आफ्नो अनुकूल मान्छे ल्याउनलाई चाहिँ सरकार आउने बित्तिकै सबै नेतृत्व लेभलमा चेन्ज ल्यायो, सबको सरुवा र बढुवा त्यही बेलामा आफ्नो मान्छेलाई चाहिँ तपाईँको चाहिँ तल्लो स्तरको मान्छे भयो भने माथिल्लो टप लेभलमा ल्यायो, अनि क्वालिफाइड मान्छे बाइपास हुन्छ, अनक्वालिफाइड मान्छेले लिडिङ गर्छ। अनि त्यसपछि के हुन्छ, त्यो अनक्वालिफाइड मान्छे एक्सपिरियन्स हुँदैन, उसले चाहिँ के गर्छ, आफ्नो बटुल्नलाई मात्रै खोज्छ, अनि सीमित समयमा उसले लखालिङ्ग पार्छ, आफू छोडेर हिँडिदिन्छ, आफू अनि चाहिँ अन्त पलायन हुन्छ, अनि त्यो संस्था चाहिँ जस्ताको तस्तै। यो ट्रेन्ड हरेक क्षेत्रमा हाम्रो यो नेपालको सबै सरकारी संयन्त्रहरूमा त्यस किसिमको ट्रेन्ड हामीले सधैँ देखिरहेको छौँ।
हजुर
त्यही भएर चाहिँ नेपालको ब्युरोक्रेसीलाई के हुन्छ, सधैँ म्यानिपुलेसन गरिरहने पोलिटिकल पावरले। त्यस कारणले गर्दा त्यसैको शिकार सिटिइभिटी, यो चिकित्सा शिक्षा आयोग पनि त्यसैको शिकार हो। त्यस कारणले गर्दा तपाईँको चाहिँ हामी आफ्नो रुल्स एन्ड रेगुलेसनमा स्टिक हुने बित्तिकै तपाईँको चाहिँ एउटा अटोनोमस अर्गनाइजेसनले आफैले लिड गर्छ।
हजुर
यसलाई चाहिँ बाहिरबाट चाहिँ तपाईँको चाहिँ अर्कोले चाहिँ कभर गर्न अर्को आयोग बनाइरहनु पर्दैन। तपाईँको चाहिँ पुलिस, तपाईँको चाहिँ अनुसन्धान, यिनीहरू आफै सक्षम भयो भने किन दुनियाँ आयोग गठन गरेर चाहिँ अनुसन्धान गरिरहनु पर्छ र? पुलिसले नै सबुत प्रमाणसहित सबै जस्टिफाई गरेर चाहिँ सबै कम्युनिटीलाई नै तपाईँको चाहिँ विश्वस्त पार्ने गरी पुलिसले अनुसन्धान गर्यो भने तपाईँको दुनियाँ आयोग गठन गरेर चाहिँ तपाईँको चाहिँ त्यो कुनै एउटा अपराधमाथि चाहिँ अनुसन्धान गरिरहन पर्दैन नि त।
हजुर
हो, त्यस्तै गरी यी सम्बन्धित निकाय जस्तै मेडिकल काउन्सिल भयो, चिकित्सा सेवा, तपाईँको चाहिँ नर्सिङ काउन्सिल नर्सिङ सेवा, तपाईँको हेल्थ प्रोफेसनल काउन्सिल हेल्थ प्रोफेसनल सेवा, तपाईँको फार्मेसी काउन्सिल फार्मेसी सेवा, इन्जिनियरिङ काउन्सिल इन्जिनियरिङ सेवा हो। यिनीहरू नै सम्बन्धित अर्गनाइजेसन नै अझ बलियो बनाउने, यिनीहरूलाई कसरी स्ट्रङ बनाउन सकिन्छ, यिनीहरूलाई कसरी चाहिँ प्यारलली लिएर जाने, गभर्मेन्ट पोलिसीहरू कसरी यिनीहरू मार्फत इम्प्लिमेन्ट गर्ने, त्यस किसिमले सोच्न पर्यो। अब अहिले चाहिँ तपाईँको चाहिँ जस्तै काउन्सिलरलाई चाहिँ अहिले चाहिँ चिकित्सा शिक्षा आयोगले कभर गर्ने, अनि भोलि चिकित्सा शिक्षा आयोगले कभर सकेन, अब यसलाई पनि इम्प्लिमेन्ट गर्नलाई इम्प्रुभमेन्ट गर्नलाई सकेन, अनि त्यसपछि फेरि अर्को आयोग के बनाउने, अब फेरि अर्को आयोग बनाउने, उयो आयोग बनाउँदै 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 गयो, इम्प्लिमेन्टेसन फेज, इम्प्लिमेन्टेसन लेभलमा कहिले इम्प्लिमेन्ट नहुने प्रोपर, माथिबाट सधैँ पोलिसी मात्रै मेकिङ गरेर त हुँदैन नि त। भएको त्यही छ अहिले चिकित्सा शिक्षा आयोग पनि त्यही देखियो, 4-5 वर्ष भइसक्यो, यसले नतिजा केही दिनै सकेको छैन। कि चाहिँ स्ट्रङली डिसिजन गरेर चाहिँ जस्तै अब कलेजले यो पाउँदैनस् पाउँदैनस् पाउँदैनस्, अगाडि बढोस् न सरकार, हामीलाई कि चाहिँ पाउँदैनस् तैँले चाहिँ भर्ना लिन पाउँदैनस् भनेर भन्नुहोस्, अथवा चाहिँ यो गर्न पाउँदैनस् भनेर भन्नुहोस्, हामी त्यही अनुसार अर्को फरक बाटो खोजौँला। त्यो पनि नभनी पेन्डुलम किसिमले चाहिँ यो चाहिँ सधैँ ह्याङ्गिङमा राख्यो, तपाईँको चाहिँ डिसिजन मेकिङ छैन, अनि कङ्क्रिट डिसिजन आउँदैन, अनि सधैँ हामी चाहिँ निराशा मात्रै भोगिरहनु पर्ने के। त्यस कारणले गर्दा सम्बन्धित तपाईँको चाहिँ काउन्सिल अथवा सम्बन्धित निकाय जुन हो त्यसैलाई अझ स्ट्रङ बनाएर अझ त्यसमा चाहिँ के के चाहिँ हामीले पोलिसीहरू थप्न सकिन्छ, हामीले के के सेवा सुविधा दिएर हुन्छ कि, तपाईँको चाहिँ अरू तपाईँको अनुगमन, तपाईँको सुपरभिजन गरेर हुन्छ कि, तपाईँ तिनीहरूलाई चाहिँ बारम्बार फलोअप गरेर हुन्छ कि, तिनीहरूको चाहिँ डाइरेक्ट कन्ट्याक्टमा राखेर हुन्छ कि, मन्त्रालयबाट डाइरेक्ट कलेजहरूसँग, मन्त्रालयबाट डाइरेक्ट हस्पिटलहरूसँग, मन्त्रालयबाट डाइरेक्ट तपाईँको चाहिँ जिल्ला स्तरका कार्यालयहरूसँग डाइरेक्ट तपाईँको फलोअप डे बाई डेको तपाईँको चाहिँ के भन्छ प्रगति विवरण मन्त्रालयमा अपग्रेडिङ तपाईँको रिपोर्टिङ गर्ने हो कि, मेकानिजम डेभलप गरेर त्यसैलाई चाहिँ हामीले स्ट्रेन्थ दिन सक्थ्यौँ।
हजुर हजुर
तर यहाँ त के भयो भन्दाखेरि चाहिँ एउटाले गर्न सकेन भने अर्को माथिबाट थपिदिनु गर्छ कि भन्यो, त्यसैको लागि चाहिँ अनुसन्धान त्यसैको चाहिँ प्रयोग गरेर गर्दा गर्दै फेरि पनि रिजल्ट आउँदैन।
हजुर, त्यो परिपाटी। हजुर
त्यस कारणले गर्दा त्यो चाहिँ एउटाले गर्न सकेन भने माथिबाट थोपर्ने, तपाईँको चाहिँ त्यस किसिमको आयोगहरू बनाउने र चाहिँ गोलमटोल राख्ने त्यो परिपाटी के, त्यही परिपाटी चाहिँ अझै पनि विद्यमान छ। र यसलाई चाहिँ चिर्न चाहिँ अब मैले चाहिँ त्यति सम्भव हुने जस्तो देखिनँ, किन भन्दा हरेक सिस्टममा त्यही किसिमको डेभलप गरिसक्यो।
हजुर
र मान्छे चाहिँ कस्तो भयो भन्दाखेरि चाहिँ नपढिकन तपाईँको चाहिँ सर्टिफिकेट लिन खोज्ने, लगानी नगरिकन नाफा खोज्ने, रोप्न पाएको छैन फल खोज्ने, त्यस किसिमको चाहिँ मान्छेमा चाहिँ भावनाको विकास गरिदियो, बानी नै विकास गरिदियो कि मान्छेलाई चाहिँ अल्छी बनाइदियो नेपालीलाई।
हजुर हजुर
हेर्नुहोस् नि यो परिपाटीले चाहिँ यो प्रजातन्त्र आएपछि वास्तवमा।
हजुर। अन्त्यमा पौडेलजी, शिक्षण शुल्क सम्बन्धी कानुनमा त एउटा कुरा भइरहेको हुन्छ, तपाईँ पनि समाचारमा हेरिराख्नु होला, विभिन्न विश्वविद्यालय प्रतिष्ठान वा शिक्षण संस्थामा चाहिँ शिक्षण शुल्क सम्बन्धी व्यवस्था एउटा हुन्छ, तर चाहिँ विद्यार्थीहरूसँग भर्ना शुल्क लगायत अन्य शुल्कहरू चाहिँ नियमभन्दा बाहिर लिएर चाहिँ लिइरहेको भन्ने कुरा उठ्छ।
हजुर,
र शिक्षण शुल्क सम्बन्धी व्यवस्थालाई चाहिँ कसरी हेर्नु अन्त्यमा छोटकरीमा?
यो चाहिँ अब हाम्रोमा चाहिँ सरकारी पक्षमा चाहिँ हाम्रो चाहिँ एकरूपता बनायो अहिले चाहिँ, अहिलेबाट चाहिँ हाम्रोमा चाहिँ सबैमा एकरूपता छ हाम्रो यो सिटिभिटीको चाहिँ।
हजुर
तर यतापट्टि यो चिकित्सा शिक्षा क्षेत्रतिर चाहिँ यो ठुलो रकम छ र यो राज्यलाई नै तपाईँको चाहिँ एउटा डाइरेक्सन गर्न सक्ने मान्छेहरूको मुठीमा छ यो।
हजुर हजुर।
तपाईँको चाहिँ राज्यको पोलिसी नै तपाईँको चाहिँ प्यारालाइसिस गराइदिने अथवा चाहिँ त्यसलाई नै डेडलकमा राखिदिने त्यस्तो क्षमता भएका मान्छेहरूको हातमा यी शिक्षण संस्थाहरू छन्। र यिनीहरूले चाहिँ के गर्ने भयो भन्दाखेरि चाहिँ आफ्नो फाइदाको लागि सरकार नै परिवर्तन गर्ने हैसियत राख्छन्। त्यस कारणले गर्दा त्यो चाहिँ कस्तो भयो भन्दाखेरि चाहिँ क्वालिफाइड मान्छे जान पाउँदैन अनि अनक्वालिफाइड मान्छे बढी पैसा तिरेर
पक्कै पनि कार्यक्रममा हाम्रो निर्धारित समय सकिसकेको छ पौडेलजी, कार्यक्रममा समय दिनुभयो, आभारी छौँ, छुट्टिन्छौँ, नमस्कार।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो गौर नर्सिङ कलेजका प्राचार्य टेकराज पौडेल हुनुहुन्थ्यो। आजको लागि कार्यक्रम दोष कसको निर्धारित समय सकिसकेको छ। प्रविधि संयोजनका मित्र राजकपुर महर्जनलाई धन्यवाद दिँदै म निर्दोष नेपाल पनि भोलि बिहान 36 बजीसम्मका लागि आज्ञा चाहन्छु। तपाईँको दिन शुभ रहोस्, नमस्कार।
Time check.
यति बेला बिहानको 7 बज्यो।
यस टाइम चेकको साथमा।